आजदेखि नेपालमा टिकटक पूर्ण रूपमा चल्ने भएको छ। अबदेखि VPN वा अन्य माध्यमबाट टिकटक चलाउनु पर्ने छैन। सरकारले भदौ 6 गते टिकटक खोल्ने निर्णय गरे पनि सरकार र टिकटक बिच सहमति हुन नसक्दा टिकटक चल्न सकेको थिएन। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय स्रोतका अनुसार बिहिबार टिकटक चल्न सुरु हुनेछ। मन्त्रालयले टिकटक खुलाउनका लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई चिठी लेख्दैछ। दूरसञ्चार प्राधिकरणमा मन्त्रालय मार्फत चिठी प्राप्त भएमा नेपाल टेलिकमले टिकटक खुलाउनेछ। टिकटकको सिङ्गापुरस्थित कार्यालयबाट आयुक्त अधिकारी सहित 3 जना प्रतिनिधि बुधबार नेपाल आएका थिए। उनीहरूले बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरकारले राखेका शर्तहरूबारे छलफल गरेपछि सरकारले पूर्ण रूपमा टिकटक खुलाउन लागेको हो। मन्त्रालयका प्रवक्ता गजेन्द्र प्रसाद ठाकुरका अनुसार टिकटकले सरकारले राखेका शर्तभन्दा अन्य विषयमा पनि सघाउने भएको छ। सरकारले टिकटकसँग नेपालमा सूचीकरण हुनुपर्ने, सम्पर्क केन्द्र तोक्नुपर्ने, नेपालको पर्यटन प्रवर्धनमा सघाउ पुर्याउन पर्ने, कन्टेन्ट फिल्टरिङमा नेपालीलाई राख्न पर्ने र डिजिटल सुरक्षा र साक्षरता लगायतका विषयमा सहयोग गर्नुपर्ने शर्त राखेको थियो। यी सबै शर्त ती पदाधिकारीले स्वीकारिसकेका छन्। टिकटकले नेपालमा सूचीकरण हुनका लागि सरकारसँग 2 महिना मागेको छ। पर्यटन प्रवर्धनको सन्दर्भमा सरकारले नेपाल पर्यटन बोर्डसँग सहकार्य गर्न भनेको छ। सरकारले टिकटक फिल्टरिङमा नेपालीलाई राख्न भनेको र ती पदाधिकारीले सिङ्गापुरमा फिल्टरिङको लागि नेपाली नै रहेको जनाएको छ। 2080 कार्तिक 27 गते तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सद्भाव खलबलाएको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। तत्कालीन प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीको समेत समर्थनमा टिकटकमाथि प्रतिबन्ध लगाइएको थियो। तर ओली आफू प्रधानमन्त्री भएपछि टिकटक खोल्ने निर्णय गरेका हुन्। तपाईँले यसअघि टिकटक के को माध्यमबाट चलाउनुहुन्थ्यो? कमेन्ट गर्न भने नभुल्नुहोला। हस्त, आजको देशसञ्चार मल्टिमिडिया यति नै। थप जानकारीका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।